ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरे नमः। अथ अष्टादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको कुरा हो। श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। श्री महादेवको र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसित युद्ध गर्न नसकी आकाशमा गई छलपूर्वक युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुन गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नुभएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकेर तीन आँखाबाट आगोको ज्वाला निकाल्दै महाक्रोधित भई त्यस जालन्धरका छातीमा लाग्ने गरी प्रहार गर्नुभयो। श्री महादेवको त्रिशूलको वेदनाले जालन्धर तत्काल मरेर आफ्नो लोक अन्तपुरको चोक बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो आवाज सुनेर वृन्दाले के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीरदेखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा आज तपाईँको यो अवस्था भयो। तपाईँ बिना मेरो यो प्राण कसो गरी राखुला? तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे विष्णु, तिमीले छल गर्दा आज मेरा स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भई रहनु परोस्, ढुङ्गा भई रहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिएँ। वृन्दाले विष्णुलाई यसरी श्राप दिई जालन्धरसँग सती गइन् र आफ्नो प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी हुनु पर्यो, घाँस हुनु परोस् भनेको हुनाले कुश हुनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेको हुनाले पिपलको रुख हुनु पर्यो, ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम शिला भइरहनु पर्यो। यस अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सबैले पूजा गरेको हो। पतिव्रता धर्म भनेको ठुलो धर्म हो। यसको महिमा वर्णन गरे साध्य छैन। विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेवसँग गई सबै वृत्तान्त भन्नुभयो। त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। विष्णु गएपछि श्री महादेव वृक्षमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाच्दै गन्धर्वले गाउँदै पुष्पवृष्टि गर्दै ठुलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रमथगण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो। सबै देवताहरू पनि श्री महादेवसँग विदा भई आफ्ना लोकमा गई परम आनन्दले रहे। हे अगस्त्य मुनि, यतिका स्वर्गका घटनाहरू वर्णन गरे। अब म पातालका कुरा बताउँछु, तपाईँ एकाग्र भई सुन्नुहोस्। एक समयमा अश्वत्थामा ऋषि श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रतबारे प्रचार प्रसार गर्न सप्त पातालको मूल रसातलमा पुगे। त्यो स्थान सयौं सूर्यका तेज जस्तो जाज्वल्यमान तेज भएको, नाना रत्नले जडित गरी बनाएको, सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएको, शेषनाग, तक्षकनाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागले शोभायमान भएको थियो। नागिनीहरू पनि हिरा, मोती, मणि इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री भइरहेको यस्तो पुरीमा अश्वत्थामा पुगे। उनी शेषनागका घरमा गई भने, हे शेषनाग, श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि बताउनुहोस्।
अश्वत्थामा ऋषिका कुरा सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्, बरु यहाँभन्दा अलिक पर वनका नगिचमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धात्री राष्ट्र नागको घर छ। तिनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। शेषनागको वचन सुनि अश्वत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएका ठाउँतिर गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती आदि थिए। त्यस स्थानमा नाग र नागिनीहरू ठुलो प्रीतिले रहँदा पनि अत्यन्त दुःख पाएका थिए। उनीहरू धन सम्पत्ति कमाउन घरमा बस्न नसकी शङ्खचूड, कृपादत्त, धात्री राष्ट्र नागहरू परदेश गए। धेरै कालसम्म पनि ती नागहरू नआउँदा नागिनीहरूले विचार गरे, अब के गरौँ, कता जाउँ भनी सल्लाह गरे। यसपछि उनीहरू घर छोडी वनमा गएर दुःख गरी बसेको पनि 12 वर्ष बितेको थियो। नागले नागिनीको, नागिनीले नागको खबर पाउन नसक्दा साह्रै विह्वल भई बसेका थिए। अश्वत्थामा ऋषिले त्यस्ता दुःखको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै गए। अश्वत्थामा वनमा हो हल्ला गर्दै जाँदा नागिनीहरूले सुनेर को हल्ला गर्दै आयो, गुफादेखि निस्किहेरे। उनीहरूले अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषिले उत्तर दिए, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुःखी छन्, जो दरिद्र छन्, जसका घरमा पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीहरूलाई उद्धार गर्न भनी आएँ। अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई भन्न लागे, हे ऋषिवर, हामी दुःखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन् भनेर नागहरू परदेश गएको आफूहरूले दुःख पाएको कुरा सुनाए। ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, तिमीहरू एक चित्त भई सुन, म त्यस व्रतको सम्पूर्ण विधि बताउँछु। यति भनेर सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रसङ्ग सविस्तार बताएर त्यसको व्रत विधि पनि बताउन लगाए। पौष शुक्ल पूर्णिमाको दिनदेखि हातगोडाका नङ काटी स्नान गरी शुभ चित्त भई एक भक्त रही एक चित्त गरी आफूले चिताएको कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्णचन्द्रमाको निम्ति बत्ती बाल्नु, श्री स्वस्थानी परमेश्वरीको कथा नित्य सुन्नु। जब माघ शुक्ल पूर्णिमाका दिन हुन्छ अनि 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फूल सगुण समेत नाना उपचार गरी तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फूल, धूप, दीप, नैवेद्य, वस्त्र भेटी चढाउनु, अर्घ्य दिनु, ध्यान जप गर्नु अनि प्रसाद झिक्नु र 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुण समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो यो कामना सिद्ध होस् भनी गङ्गाजीमा लगी बहाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम बस्नु। यस्तो व्रत गर्यो भने तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान्, यसमा अन्यथा नमान। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू धेरै खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला, तपाईँ आफै बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस्। यति भनेर घरमा लिएर गई अनि श्रद्धापूर्वक भोजन गराइराखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र अश्वत्थामा ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिएर ध्यान जप स्तोत्र पाठ गर। अश्वत्थामाले भनेपछि नागिनीहरूले अर्घ्य दिई अञ्जुली बाँधी प्रार्थना गर्दै भने, हे ईश्वरी, हामी पापिनीहरूको पूजादेखि प्रसन्न भई यस दुःखका समुद्रदेखि पार गर्नुहोस्। त्यसै बेला अकस्मात पूर्व दिशाबाट हजार सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर आज्ञा भयो, हे भक्तजन हो, तिमीहरूको भक्तिदेखि म सन्तुष्ट भएँ, वरदान माग। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन्। नागिनीहरूले भनेपछि श्री स्वस्थानी परमेश्वरीले तथास्तु भनी वरदान दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै प्रसादका 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुण समेत आफ्ना स्वामीलाई दिएर प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणादि भोजन गराए। त्यसपछि अश्वत्थामा ऋषि नाग र नागिनीहरूसित विदा भए। नाग र नागिनीहरू पनि आफ्ना आश्रममा गई। त्यस दिनदेखि धेरै सम्पत्ति पाई परम आनन्दले रहे। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां जालन्धर वधो नाम एवं नागिनी श्री स्वस्थानी व्रतकृत नाम अष्टादशोऽध्याय। श्री उमामहेश्वराभ्यां नमः। ॐ उपनयतु मङ्गलमो सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वरी नमः।